साउन्ड।
बुढो मान्छे अचेल धेरै बिरामी भएको छु। बिहान जम्मा 6वटा रोटी कोदाएका थिए, सबै दमगाएर आउँछु, जम्मा 6वटा हो। फेरि बुढीले एउटा मायाले फेरि थपी, त्यो पनि सुइकाइदिए। मुख तितो हुन्छ, त्यति अन्न रुच्दैन। बुढो मान्छेलाई त्यस्तै भएको छ।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण, हाम्रो कलाकार दाजुहरू हुनुहुन्छ, अर्जुन दाई हुनुहुन्छ, हरि दाई हुनुहुन्छ, हाम्रो जीवन दाई पनि हुनुहुन्छ, यता क्यामेराम्यानमा धनेन्द्र दाईले पनि साथ दिनुभएको छ, यता टेक्निसियन दाजुहरू पनि हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म गोविन्द बस्नेतको तर्फबाट दुई हात जोडेर प्रणाम गर्न चाहन्छु। म अब तपाईँलाई पाडेको आवाज सुनाउँछु, हुन्छ कि नै? सेबास, केटो ठिक छ भनेको मान्छ। हेर भाइ हेर, यता पनि हेर्छ, ल हेर, मेरो अगाडिको भन्दा पछाडिको राम्रो छ, हेर भाइ।
नि के छ त तिमीहरूको हल्ली चल्ली? मारी सन्चै आरामै त होला नि, होइन? आफ्नो त के गर्ने, यही काली केटीले त पटैने, म बुढो मान्छेको के हाल हुन्छ र ए जाम्ना?
अनि जिग्रीको
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना के सोच्नै सक्दिन, किनकि तिमी हौ, किनकि तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ।
हो भाइ, भाइ जोसमा नकुर्ले भाइ, ठिक छ, तँलाई अलि दसैँले छोड्या छैन हो भाइ। अनि हाम्रो नेतातिर म जान्छु, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको र शेरबहादुर देउवा।
वास्तवमा के भन्न चाहन्छु भने मैले 13% कर बढाउनुको पनि एउटा कारण छ, यो हाम्रो देशको विकासको लागि बढाएको।
शेरबहादुर,
अरे बाबा, तिमीले के को करको लागि बढायो मलाई भन न तिमीले। अब तिमीले कर बढाएर देशको विकास गर्छु भनेर हामीले के गर्ने भन? अब तिमी जस्तो फटा मान्छे मैले नेपालमा देखाएको छैन, अब तिमी जस्तो गफाडी मैले देखाएको छैन। अब तिम्रो गफ मैले यतै, मैले तिम्रो गफ पत्याउँदैन भाइ।
भनेर उहाँले यसरी भन्नुहुन्छ। ठिक छ भाइ, मिला छ, स्याबास, ठिक छ भाइ। अब यस पछाडि मोटु पातलु, यता हाम्रो भाइहरू मोटु पातलु हेर्छु भाइ, हेर्छौ, स्याबास। अब मोटु,
अरे चाय वाले भैया, गर्मा गर्म समोसा बनाकर ले आओ।
अरे मोटू, समोसा के छोड़ो, जल्दी से जल्दी जॉन को पकड़ो। जॉन बनेगा जॉन, जॉन बनेगा जॉन, जॉन बनेगा जॉन, जॉन को रोकेगा कौन? जल्दी से जल्दी मोटू और पतलू को पकड़ो पकड़ो।
घचिटा राम, घचिटा राम, पख भाइ, पख भाइ, घचिटा राम।
अरे बाबा, 20 साल के तजुर्बा में हम ऐसा कभी नहीं देखा है। हाँ।
डाक्टर झट्का नि हेर्छस् भाइ, हेर्छु भाइ, ठिक छ।
अरे भाई मेरे यार, मैंने ऐसा मशीन बनाई है जो लगेगा बड़ा काम आ जाएगा यार।
ठिक छ। अब चिङ्गमको सुन्ने हो, चिङ्गम,
My name is Chingam, Inspector Chingam. Chingam के चंगुल से बचना इम्पॉसिबल है, बोले तो यहाँ इम्पॉसिबल है। बहुत वार्ता मत कराओ, तुम्हारे डिचका डिचका पार दूंगा।
ठिक छ भाइ। ल अब हाम्रो टाइम पनि थोरै छ है, अनि अब टाइम छ भाइ, धेरै छ। अब रामकृष्ण ढकालले कसरी गीत गाउनुहुन्छ म सुनाउँछु है।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई चुन्जेलीलाई।
लता मङ्गेशकर।
फुल्या भन्छ फुलिरहु, चुना भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु।
यस्तो प्रकारको हुन्छ। हाम्रो टाइम थोरै छ है। लास्टमा म एउटा गीत गाउँछु। खैनी नदेऊ म जस्तो भोकोलाई, बहिनी नदेऊ म जस्तो भोकोलाई भन्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद। बहुमुखी प्रतिभाका धनी भाइ गोविन्द बस्नेतलाई निकै मिठो प्रस्तुति दिएर बिदा भइसकेका छन्। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली भाइ गोविन्द बस्नेतको लागि।